हामीले भण्डाराबाट पर्सामा न्यू रेस्टुरेन्ट खोल्ने भनेर काम त गर्न थाल्यौँ, तर यो पर्सा बजारमा रेस्टुरेन्ट खोलिसकेपछि भण्डारामा जस्तो चल्ने हो कि होइन? Alright guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सधैँ चाहिँ आजको दिनको सुरुवात पनि अन्टीको हातको मिठो चियाले भयो। बिहान बिहान निन्द्रा लगाएर तनाव भएको थियो, तर यो चिया खाएपछि त मेरो त निन्द्रा। तपाईँहरूलाई पनि चिया खाएपछि फ्रेस फिल हुन्छ कि हुँदैन, कमेन्टमा गएर भनिदिनु होला। यहाँबाट खाजा खाएर निस्किसकेपछि हामी डाइरेक्ट पर्सातिर लाग्यौँ। हिजो चाहिँ हामीले खोल्न लागेको रेस्टुरेन्टमा हल्का फुल्का सरसफाइ गरेको थियौँ। आजको मेन काम भनेको चाहिँ हाम्रो रेस्टुरेन्टको काउन्टर साइडलाई पेन्ट गर्ने। हिजो चाहिँ हामीले यहाँ भएको सबै झाडीहरूलाई क्लियर गरेको थियौँ नि, तर त्यो झाडीलाई चाहिँ हामीले एकै ठाउँमा राखेको थिएन। सबैजना मिलेर हामीले त्यो सबै झाडीहरूलाई एकै ठाउँमा राख्यौँ। अब यो झाडीहरू चाहिँ 2-3 दिनमा सुक्छ, त्यसपछि यो सबै झाडीहरूलाई जलाएर क्लियर पार्ने। अब हामी यहाँ बेला बेलामा पानी युज गरिरहनु पर्छ, किनभने हामीले पेन्टको काम गर्न लागेको छ। त्यही भएर यो झाडीलाई एकै ठाउँमा राखिसकेपछि हामीले पानी जाने बाटोलाई पनि क्लियर गर्यौँ। अनि यसो भित्र गएर हेरेको त केटाहरू मस्तले रुमलाई बढाल्दै रहेछ। अनि म पनि के हेर्ने भनेर पेन्ट लाउने ठाउँमा एक्स्ट्रा निक्लेको सिमेन्टीहरूलाई चाहिँ मैले घोटेर फाल्न थालेँ। यस्तो यस्तो कामहरू चाहिँ साथीभाइहरूसँग मिलेर गर्न चाहिँ एकदमै धेरै मजा, हल्का हल्का गाह्रो पनि हुँदो रहेछ। दाइहरूले चाहिँ भित्र पेन्ट लगाउने भनेर सबै सोफाहरू बाहिर निकाल्नु भइरहेको थियो। एकछिन बाहिर गएर यसो चिसो हावा खान्छु भनेको त बाहिर त कति धेरै झाडी पो रहेछ। अनि जथाभावी प्लास्टिक पनि फालिएको रहेछ। त्यही भएर सबैभन्दा सुरुमा त झाडी फाल्न थालेको काँडाले पो कोप्छ त बा। त्यही भएर मैले पछाडितिर गएर हाम्रो झाडी फाल्ने हतियारहरू लिएर आएँ। अनि एलन साथी र म मिलेर त्यहाँ भएको सबै झाडीहरूलाई क्लियर गरेँ। अनि गाइस, तपाईँहरूलाई चाहिँ हामीले यो रेस्टुरेन्ट बनाउँदै गरेको भिडियोहरू चाहिँ कतिको हेर्न मजा आइरहेको? म चाहिँ यो रेस्टुरेन्ट बन्दै गरेको मिनी भ्लगहरू पनि देखाउँछु र बनिसकेपछि कसरी चल्छ भनेर पनि देखाउँछु। त्यसको लागि चाहिँ मलाई फलो गरेर राख्नु। त्यसो गर्नुभयो भने चाहिँ तपाईँहरूले पनि म सँगसँगै यो रेस्टुरेन्ट कसरी बन्दो रहेछ भनेर हेर्न पाउनुहुन्छ। काम गर्दा गर्दा हामीलाई त एकदमै धेरै चिया खान मन लाग्यो। त्यसपछि त हामी यहाँको अड्डामा गएर खाएर भ्याइसकेपछि फेरि हाम्रो मेन कामतिर काले दाइ चाहिँ पेन्टिङको काममा अलि बढी माहिर हुनुहुन्छ नि त, त्यही भएर हामीलाई सबै कुराहरू सिकाउनु भइरहेको छ। त्यसपछि त एलन साथी र सालो भ्लग्स मिलेर अगाडिको सटरहरू सबै सफा गर्न थाले। अनि काले दाइ र म मिलेर चाहिँ भित्रको सबै पेन्टको कामहरू सम्हाल्न अनि म चाहिँ काले दाइलाई पेन्ट गर्न सजिलो होस् भनेर सिलिङको सबै फोहोरहरू तल फालिरहेको थिएँ। फोहोर त फालिस फालिस अब पेन्ट पनि लगा भनेर काले दाइले मलाई र भ्लग्सलाई सबै सिलिङमा कलर लगाउन लगाए। त्यसपछि त हाम्रो हालतै यस्तो केही छैन, सबै काम बिस्तारै सिक्दै गर्नुपर्छ भनेर हामीले एकदमै धेरै मेहनतका साथ सबै कलरहरू लगायौँ। त्यति बेरसम्म चाहिँ ठ्याक्क अङ्कल आन्टीहरू पनि आउनुभयो अनि सबैजना मिलेर नचाहिने सबै काठहरूलाई चाहिँ जलाउन लाग्नु। त्यति बेरसम्म त सिलिङमा पेन्ट गर्दा गर्दा हात दुखेको थियो, त्यही भएर तलपट्टि पेन्ट गर्न अनि गाइस, तपाईँहरूले हाम्रो फ्यामिलीवाला म्युजिक भिडियो हेर्नुभयो कि भएन? भएको छैन भने चाहिँ छिटछिटो गएर हेर्नु होला। जिरो मल्टी पिक्चर्स युट्युब च्यानलमा पहिले अपलोड भइसक्यो। आज चाहिँ सबै पेन्टिङको कामहरू भ्याउने भनेर सोचेको थियौँ, तर पेन्टिङको काम गर्नलाई त एकदमै धेरै दुःख हुँदो रहेछ। सबैजना बच्चा बच्चा पनि भएर होला हामीले गर्न नसकेको। तर हामीले भोलि या पर्सिसम्म चाहिँ सबै पेन्टहरूको काम भ्याउनेवाला छौँ। भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.